काठमाडौँको मनमैजु नेपालटारको बिचको यो खोलाको सडकको दृश्य हो, सडक हो फेरि यो, तपाईँले खोला नसम्झिनु होला, नेपालटारको मेन बाटो, यो नेपालटार हुँदै काठमाडौँ के अरे मनमैजु जाने मेन बाटो। यस्तो छ हालत। ल हेर्नुहोस् त, यति दुःख कष्ट, 10 मिनट पानी पर्दाखेरि यत्रो छ भने कि 1 घन्टा पानी यत्रै पानी पऱ्यो भने के हुनु, अहिले त सडक देखाएको छ है होइन। अनि त्यहाँ हेर्नुहोस् यस्तो छ है, हेर्नुहोस् त्यहाँ गाडी आउनु नसकेर रोकिएको, त्यहाँ गाडी यसो रोकिएको थियो, पसलमा पुरै छिरेको छ। हेर्नुहोस् त्यहाँ। हजुर हजुर, यो चाहिँ हाम्रो वडाका वडाध्यक्षज्यू, यसमा मेयर साहबहरूले धेरै नजर गइदिएको थियो हजुर, नत्र तपाईँहरूलाई हामीले भोट दिएर जिताएका यो स्थानीयहरूले गाली गर्नेछन् तपाईँलाई। अघि चाहिँ पुरै डुबाएको थियो, अहिले चाहिँ यतिसम्म मात्रै छ। अनि यहाँ दिदीबहिनीहरू हिँड्नु नसकेर पुरै 10 मिनट पानी पर्दाखेरिको हालत, दिदीबहिनीहरूको हालत हेर्नुहोस् यहाँ बिचरा।
10 मिनट पानी पऱ्यो, 10 मिनट।
हामीले गाडी आउन डराइरहेको थियो, अहिले गाडी फर्केर आयो चाहिँ आज। गाडी छ, गाडी गाडी चाहिँ हाम्रो लाग्यो हेर्नुहोस् त। अब पानी त अलिक सुकिसक्यो, अहिले नसुकेको के हालत हुन्थ्यो? रोड अघि रोड यहाँ त पुरै छोडेको थियो है। यहाँ घरमा पानी छिरेर हेर्नुहोस् त, यहाँ घरमा पानी छिरेको। अनि टोइलेट कसरी जाने हेर्नुहोस्, घरमा यस्तो छ हालत। होइन, यत्रो सामान छ, यहाँ पानी छिर्यो भने के हुन्छ, यसरी रोकेर राख्नु भएको छ। अब महेश सरको घरमा हेर्दा यहाँ यस्तो बिजोग छ कि हेर्नुहोस् त, यसमा छिर्यो भने के हुन्छ यो यत्रो हेर्नु त यहाँ है। महेश सर हेर्नु त, के भन्नुहुन्छ तपाईँ यसको बारेमा भन्नु त?
यसमा त अब राज्य नै छैन जस्तो लाग्यो मलाई। अब यहीँ जन्मे
हेर्नु त ल, यस्तो यस्तो हालत छ हेर्नु त, यो पसललाई यसरी अहिले सडक देखियो होइन,
न कसैलाई चाहिँ जनप्रतिनिधिलाई मतलब छ, न मेयरलाई मतलब छ है, कसैलाई केही मतलब छैन। गुनासो सुन्ने मात्र हो, केही चाहिँ यहीँ जन्म्या हुर्क्या पढ्या बढ्या चाहिँ मेयर वडा अध्यक्ष होइन, कसैलाई पनि मतलब छैन क्या। यो 5 मिनटको पानी, 7 मिनटदेखि 10 मिनटसम्मको पानी हो क्या, कसैलाई मतलब छैन यो।
10 मिनटको पानीले अहिले अझ आधी घट्यो, 17 वर्ष भइसक्यो सर यो।
यो त 17 वर्ष भइसक्यो त। 64 सालमा मेरो दाइले चाहिँ यो गर्नुभएको थियो, उत्खनन गर्नुभएको थियो। त्यसपछि यहाँ मान्छे भित्र छिरेर चाहिँ कुन बेला चाहिँ बाहिर निस्किने हो, कति उ गर्ने हो भनेर त्यो आफू जिम्मेवार भएर बसेर त्यसको चाहिँ नेतृत्व दाइले चाहिँ अध्यक्ष बनेर चाहिँ यो बाटो खोल्नु भएको थियो।
कति बगाए पनि यहाँ है।
त्यसपछि ढल व्यवस्थापन गर्नुभएको थियो।
त्यतिखेर है
त्यसपछि 64 सालदेखि यहाँ केही पनि काम भएको छैन। जति पनि काम भएको छ त्यो चाहिँ त्यो पछि यहाँ चाहिँ जति खर्च हुन्छ त्यो चाहिँ केही पनि छैन।
64 सालकै काम हो। एकचोटि हाम्रो यहाँ
अन्य अन्य कुरामा त्यो गेट बनाउने कुरामा चाहिँ ध्यान जान्छ जनप्रतिनिधिलाई होइन।
त्यो बाटो कुलो खोला बनाउने ठाउँमा
स्मार्ट सिटी भनेर चाहिँ अब पोलभरि बत्ती हाल्नलाई उ आउँछ होइन, पोल बत्ती बनाउने हुन्छ। यसमा बाटोमा चाहिँ त्यसरी मान्छेहरू यसरी हिँड्दा छन् यो कसैले
हेर्नु त यहाँ, हेर्नु हालत, हेर्नु त यहाँ हालत यस्तो हालत छ।
यो त हामी अब बोल्दा पनि अब चाहिँ कसैले चाहिँ सुनवाई नै छैन कि यसमा।
ल हजुर, तपाईँहरूको सुनवाई चाहिँ हुनु पर्यो हाम्रो सरहरूको।
कति पीडादायी छ यहाँ हामीलाई,
हेर्नुहोस् त यहाँ उहाँ आफ्नो पसल कसलाई भन्ने के हेर्नु, यहाँ देशको आफै उनीहरूको पिच यस्तो छ, उता अर्को पिच बनाइदियो, उहाँ हेर्नुहोस्, उहाँ उता ल हेर्नुहोस् त यहाँ पिच उता अर्को छ, यता होचो छ, यता होचो छ, उता अर्को छ।
कसलाई भन्ने, कति भन्ने। अलिकति पिच गरेको पिच अग्लो बनाइदिएला हेर त, पिच अग्लो बनाइदिएर
अनि यहाँ डुब्ने कहाँ छ, यहाँ पसल यत्रो पार ला छ, हेर्नुहोस् त यहाँ यत्रो बिदा छ, घर कम्पाउन्ड यसरी डुबेको छ, यत्रो उचालेको, यतापट्टि पानी छैन, यस्तो छ, यस्तो छ हालत।
के भन्ने अब है, त्यति होला।
हजुर, सबैले यो भिडियो चाहिँ हेरेर सम्बन्धित ठाउँसम्म पुर्याइदिनु होला, सब जसले हेर्नु भएको छ। हस् त, धन्यवाद।